हाम्रो तर्फबाट तपाईँहरूलाई सबैलाई ह्याप्पी न्यु इयर। तर आज हामी तपाईँहरूलाई अप्पर बडी वर्कआउट सिकाउँछौँ, सोल्डरको, त्यस पछाडि बाइसेप्सको र त्यस पछाडि ट्राइसेप्सको अनि फाइनली ब्याकको एक्सर्साइज सिकाउँछौँ तपाईँहरूलाई हामी आज होल बडी है त। Okay, let's go. सबैभन्दा पहिला तपाईँले चेस्टको एक्सर्साइज गर्नुहोस्। यो चेस्टको चाहिँ नर्मल पुसअप। यतिकैमा हाम्रो भान्जी आउनुभयो। भान्जी यति क्युट हुनुहुन्छ, लभ you भान्जी भनेर कमेन्ट गर्नुहोला। तैपनि भान्जीले हामीलाई एकैछिन रोक्न मिल्दैन एक्सर्साइज गर्न। र यो रिभर्स ग्रिप पुसअप, यो पनि 3 सेट 12 चोटि गर्नु पर्यो। यसले सकेसम्म भुइँलाई छुन खोज्नु पर्यो। त्यस पछाडि डम्बेल फ्लोर प्रेस, यो पनि 3 सेट 12 चोटि। भान्जी हेर्नुहोस् त, अप्पर सोल्डरको एक्सर्साइज है त, फ्रन्ट डेल्ट्सको लागि। त्यस पछाडि अब हामीले ल्याटरल रेज गर्छौँ। ल्याटरल रेज पनि यो सोल्डरकै एक्सर्साइज भयो। यसलाई पनि 3 सेट 12 पटक। अब हेर्नुहोस् त, सबैजनाले किन गर्नुपर्छ भन्दाखेरि हाम्रो भान्जीले पनि सुरु गरिसक्नुभयो, त्यस कारणले तपाईँहरूले पनि भोलिदेखि एक्सर्साइज सुरु गर्नुहोस्। र अब हामी रियर डेल्ट्सको एक्सर्साइज गर्छौँ। यसलाई यसरी बेन्ड गर्नुहोस् र 3 सेट 12 पटक गर्नुहोस् यसलाई पनि। र अबको हाम्रो एक्सर्साइज भनेको ब्याकको एक्सर्साइज हो। ब्याकको एक्सर्साइजको लागि पोस्चर मिलाउन अनिवार्य छ। जिम जानेहरूलाई यो व्यथा थाहा छ, यसरी मासतिर तान्नु होला। र अबको हाम्रो एक्सर्साइज बाइसेप्सको आयो। यो भनेको बाइसेप कर्ल्स जेनरल एक्सर्साइज हो। यसलाई पनि 3 सेट 12 पटक गर्नुहोला। अब पालो ट्राइसेप्सको। ट्राइसेप्सको लागि ह्यामर कर्ल गर्नुहोला, यो पनि सेम प्रोसेस। र फाइनली हाम्रो ट्राइसेप्सको एक्सर्साइज आयो। यसलाई यसरी डम्बेल समातेर तपाईँसँग कुन केजीको छ त्यही गर्नुहोला। कम्प्लिट एक्सर्साइज सकियो। हामीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला यस्ता एक्सर्साइजको लागि।